तराइमा बसेर पहाडका ताजा तरकारी र फलफूल खान चाहनुहुन्छ? त्यसो हो भने आउनुहोस् बुटवल बजार। यहाँ पहाडी जिल्ला पाल्पाका विभिन्न गाउँबाट ताजा र हरिया तरकारी र फलफूल आउँछन्। पाल्पाका किसानले आफ्नै बारीमा फलाएका फलफूल र तरकारी तराईका बासिन्दाका लागि बेच्न ल्याउँछन्। यो हो बुटवल 4 स्थित लक्ष्मीनगर गेट। लक्ष्मीनगर गेटबाट हाट बजार लाइनसम्म सडक छेउमा बिहानैदेखि यहाँ विशेष चहल पहल हुन्छ। सडक आसपासका पहाडी गाउँबाट किसानहरू आफ्नै उत्पादन बोकेर यो बजारमा आउँछन् र बेचेर घर फर्कन्छन्।
के के लिएर आउनु भएको छ?
सेमी लिएको, टमाटर लिएको, साग लिएको, बेलौती लिएको, यही हो। लिएको बताउनु पर्यो नि। के ग्राहकहरू आउने, अब हामी त थोकमा त दिन्छौँ के अरे, अब त्यही।
यो बजारमा पहाडका सिमी, बोडी, इस्कुस, साग, तामा, काँक्रा, डल्ले खुर्सानीदेखि लिएर विभिन्न मौसमी तरकारीहरू यहाँ पाइन्छ। यो बजारमा खेतबारीबाट सिधै ल्याइएको ताजा र अर्ग्यानिक तरकारी पाइन्छ। बुटवलका उपभोक्ताहरू पनि बिहानैदेखि लक्ष्मीनगर गेट र हाट बजार लाइनमा पुग्छन्। बुटवलमा धेरै बासिन्दा पहाडबाट बसाइ सरेका छन्। पहाडमा बस्दा र सानो उमेरमा खाएका पहाडी उपज तराईमा बसेर खान पाउँदा उपभोक्ता पनि खुसी छन्। उनीहरू बढी रकम तिरेर भए पनि पहाडका कृषि उपज किनेर खान्छन्।
यहाँ पाल्पाको सब्जी लाग्छ, अर्ग्यानिक सब्जी, यहाँ राम्रो सब्जी पाइन्छ। सब्जी लिनको लागि आएको। यहाँ केरानी रहेछ राम्रो, घरै रुखमा पाकेको केरा लिएछु। यहाँ फर्सी लिन लाग्दैछु, बुढोबाले फर्सी बेच्नु भएको रहेछ। तरकारी पाइन्छ नानी, विषादी रहित तरकारी पाइन्छ। गाउँबाट ल्याउनुहुन्छ पाल्पा मदन पोखरादेखि, त्यही भएर म सधैँ यहीँको तरकारी खाने गर्छु।
पाल्पाबाट विशेष गरी गाउँघरबाट अर्ग्यानिक चिज आउँछ र यहाँ अलिक बजारमा भन्दा अलिक सस्तो पाइन्छ भन्ने मान्यताले र यहाँ अलि रोजेर लिन पाइयो नि त ताजा बिहान बिहान, त्यस कारणले यहाँ लिन आयो।
पहाडी जिल्ला पाल्पाका किसानका लागि लक्ष्मीनगर र हाट बजार लाइन आफ्ना उत्पादन बेच्ने आय आर्जनको प्रमुख माध्यम बनेको छ। उपभोक्ताका लागि ताजा र स्वास्थ्यवर्धक तरकारी प्राप्त गर्ने विश्वासिलो थलो बनेको छ। पहाडी जिल्लामा कृषि उत्पादन बढाउन सके बुटवलमा जस्तै तराईका अन्य क्षेत्रका उपभोक्ताले पनि पहाडका स्वादिला र ताजा कृषि फसल खान पाउने थिए। बुटवल टुडे टिभीका लागि नम्रता अर्याल, बुटवल।